मिनिस्टरजीको एमपी ल्याड फन्डबाट 89% युटिलाइज भएको छ भने यहाँ 10% पनि पहाडमा युटिलाइज भएको छैन। डेभलपमेन्ट त गर्दैछन्, किन हाल्नु भोट? न डेभलपमेन्टको लागि भाजपा सही हो, न मुद्दाको लागि भाजपा सही हो, किन चाहिँ हाल्नु हामीले? घटक दल एकजना गोर्खा जनमुक्ति मोर्चा घटक दल हुनुहुन्छ, उहाँलाई पनि म भन्न चाहन्छु, उहाँका समर्थकहरूलाई पनि म भन्न चाहन्छु, हिजो गोर्खाल्यान्ड गोर्खाल्यान्ड भन्दै गीत त गाउनु हुँदै थियो, तर 2017 को गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि बङ्गालले यहाँ अत्याचार गर्दाखेरि तपाईँको अध्यक्ष हाम्रो जातिलाई थिचोमिचो टिएमसीले गर्दाखेरि भाजपा बोलिदिएन त। त्यही जिएनएलएफका नेतृत्वले हाम्रो संसद हरायो, आलुवाले हरायो भनेर सदर थानामा मिसिङ कम्प्लेन फाइल गरेकै हो त। आज कसरी भाजपा इमान्दार भयो? त्यसले गर्दाखेरि हेर्नुहोस्, राम्रोसँगले सोच्नुहोस्, यो टिएमसी कि भाजपा, भाजपा कि टिएमसी, यो चक्रव्यूहबाट निस्किएर यो तेस्रो बाटोलाई तपाईँले साथ दिनुहोस् यहाँनिर। किन भन्दाखेरि अहिले जित्ने र बलवान होइन, इमान्दारको खाँचो छ, इमान्दारिताको खाँचो छ। र इमान्दार भनेको हाम्रो पार्टी अध्यक्षकोमा बोरा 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 इमान्दारिता छ, कहिले पनि नसक्ने इमान्दारिता छ। अध्यक्ष श्रीमान अजय एडवर्ड्सज्यूलाई तपाईँले भरोसा गरिदिनुहोस् एकपल्ट। इमान्दारिताको खाँचो छ यहाँ, बलवानको होइन, इमान्दारिताको खाँचो छ। र यति भन्दै आजको हामी अन्तिम चरणमा आएका छौँ र आजको सभाका सभाध्यक्ष, हाम्रो पार्टी अध्यक्ष श्रीमान अजय एडवर्ड्सज्यूलाई आफ्नो सम्भाषणको निम्ति म मञ्चमा बोलाइरहेको छु। साथैमा यो सभा बर्खास्त गरिदिने पनि म उहाँलाई निवेदन गर्न चाहन्छु।
इमान्दारी गोर्खा जिन्दाबाद, जिन्दाबाद। इमान्दारी गोर्खा जिन्दाबाद। इमान्दारी, इमान्दारी, यही हो शब्द, इमान्दारी, इमान्दारी। आज भाजपालाई सघाउनु पर्छ भनेर, आज भाजपालाई सघाउनु पर्छ भनेर धेरै लागि परेको छ, हाम्रै पार्टीबाट धेरै लागि परेको छ। इमान्दारिता चाहिँ कहाँ छ? इमान्दारिता कहाँ छ? मेरो वक्तव्य सुरु गर्नु अगाडि यो महाकाल मन्दिरको प्राङ्गणमा यो हाम्रो पिकोटी छ। सबै भगवान, देवी देवता, मस्जिद, मन्दिर, चर्च, गुम्बालाई साक्षी राखेर आजको दिन साक्षी राखेर दार्जिलिङबाट भन्नु चाहन्छु कि इमान्दारिता गोर्खाहरू चाहिँ आजसम्म जिउँदैछ। तपाईँहरूको आशिष, तपाईँहरूको आशिष यो इमान्दारिता गोर्खालाई आज खाँचो छ। मेरो प्रार्थना अनि बिन्ती सबैजनालाई म आज प्रार्थना अनि बिन्ती गर्छु। सभामा अन्य पार्टीबाट, इन्डिया गठबन्धनबाट आउनु भएको वामफ्रन्टको हाम्रो समन दाजु, तारा सुन्दास दाजु, हाम्रो केबी वातर दाजु, आज डिस्ट्रिक्ट कमिटीको कङ्ग्रेसको शङ्कर मालाकार दा अनि कालिम्पोङको प्रेसिडेन्ट दाजुलाई कङ्ग्रेस पार्टीको अनि कङ्ग्रेसको कार्यकर्ता अनि सिपिएमको कार्यकर्ता अनि विशेष विशेष आजसम्म पनि माया गरेर, विश्वास गरेर हाम्रो पार्टीको कार्यकर्ताहरू लगातार, कार्यकर्ता मात्रै होइन, यहाँको नेतृत्वगण, आज हाम्रो पार्टीको नेतृत्वगण महँगो भएको छ भोटको बजारमा, तर पनि यहाँ म देख्छु निता बहिनी जो कमिसनर हो, एकैजना बहिनी जो चाहिँ भाजपामा गएन अस्तिको दिन, उहाँलाई सम्मान गर्नुपर्छ। मेरो भाइ रितेश, मेरो भाइ गोपाल, हामी गरिब छौँ, हामी गरिब छौँ, हाम्रो वार्डमा डेभलपमेन्ट गर्नु सकेको छैन, तर पनि इमान्दारिता, इमान्दारिता, तपाईँहरूलाई म नमन गर्छु। त्यसै गरी हाम्रो जति एउटा सभासद आजसम्म प्रतिम भाइ तल सिङताममा यहाँको समाजहरूसँग एउटा पुल बनाउनु, आफै लेबर भएर, सभासद भएर पनि लेबर काम गरिरहेको छ हाम्रो प्रतिम भाइ। त्यसरी नै जतिजना सभासद छ उहाँहरूले 1 रुपियाँ आफ्नो समष्टिमा पाएको छैन, 1 लिटर तेल पाएको छैन आफ्नो समष्टिमा। शनि भाइलाई मन पराउँदैन, किनभने उहाँले के काम गर्नु सकेको छैन। जितेर पनि शनि भाइ के गर्थ्यो, एउटा पिकअप चलाएर उहाँले उहाँको जीवन चलाउँथ्यो। तर आज सभासद भएर पनि उहाँलाई 1 लिटर पेट्रोल उहाँको खर्चसम्म दिएको छैन। तर पनि इमान्दारिता, इमान्दारिता। त्यस्तै रुबेन छ, त्यसै जितेन छ, सबजनालाई एउटा मूल्य राखिरहेको छ, तर इमान्दारिताले मात्रै तपाईँ हामीसँग जोडिरहेको छ। बीजेपी भन्ने पार्टी भन्छु म। हालैमा बीजेपीको एकजना शीर्ष नेता, सिक्किमको प्रभारी, नाम पनि थाहा छैन, नाम पनि म भन्दिनँ, तर हाम्रो एउटै नेपाली भाषी, एउटै गोर्खा चिफ मिनिस्टर छ सिक्किममा, पीएस गोले। अस्ति आएर के भन्यो, यो भाजपाको प्रभारी, सिक्किमको प्रभारीले के भन्यो, हाम्रो जातिको एउटै चिफ मिनिस्टरलाई तुम औकात में रहो, लाग्दैन हामीलाई गोर्खा भएर, नेपाली भएर, जुनैसुकै राज्यको होस्, जहाँ नेपालीलाई यस्तो खाले सोच विचार, तुम्हारा औकात क्या है, अरविन्द केजरीवाल जस्तो जेल भेज देगा भन्ने हामीलाई लागेन, तपाईँ हामीलाई लागेन। यो बीजेपीको विमल गुरुङ दाजु किन बोलेन यसमा, मोहन घिसिङ किन बोलेन, अनि राजु विष्ट किन बोलेन? किनभने उहाँहरूको बीजेपीसँग साँठगाँठ हुँदाखेरि जातिको निम्ति बोल्नु सक्दैन। तर तपाईँ अनि हामी चाहिँ स्वतन्त्र हो। त्यो बीजेपी, जो बीजेपीको त्यो प्रभारीले चिफ मिनिस्टर हाम्रो गोले साहबलाई तुम्हारा औकात में रहो भन्ने मान्छेलाई, त्यो पार्टीलाई गोर्खाले भोट दिने हो भने हाम्रो इमान्दारिता, गोर्खाको खुन, यो नाकमा अलिकति खुन चाहिँ कहाँ छ, कहाँ छ? विमल दाजुलाई म भन्नु चाहन्छु, 2017मा 13-13 जना शहीद भयो, 13-13 जना शहीद भयो। तपाईँ भाग्नु पर्यो, तपाईँलाई खेद्यो। तपाईँले जिताएको आलुवालिया साहब, जसवन्त साहब, तपाईँले बाउ सोचेको मोदी साहब, तपाईँले आफ्नो साथी सोचेको अमित शाहले एक शब्द बोल्यो? कतिवटा घर कुर्की भयो, कतिवटा धुलाई खायो। उल्टा भाजपा सरकारले सीआरपी पठायो, ममता ब्यानर्जीको सरकारले हाम्रो मान्छेलाई गोली ठोक्दाखेरि आज तपाईँ त्यही भाजपाको शरणमा आउँदाखेरि कहाँ चाहिँ छ इमान्दारिता? इमान्दारिता कहाँ छ? इमान्दारिता। कठिन बाटो हो यो, बाटो कठिन हो। देशको सबसे ठुलो शक्ति, संसारको सबसे ठुलो शक्ति बीजेपी भन्छ, पार्टी सबसे ठुलो, वर्ल्ड रेकर्ड। साइडमा टिएमसी छ, जो चाहिँ यहाँ दमन नीति, भ्रष्टाचार फैलाइरहेको छ, भ्रष्टाचार फैलाइरहेको छ। यो दुई शक्तिमा बिचमा उठ्ने चाहिँ स्वाभिमानी गोर्खा मात्रै हो, आँटेर गर्ने गोर्खा मात्रै हो। अरू सबै यता छ कि यता छ। सजिलो बाटो, बुथ खर्च पनि बङ्गै पाउँछ, गाडी भाडा पनि बङ्गै पाउँछ, कतिवटा कमिसनरलाई 5-5 लाख दिन्छ वार्ड। विजय भव। यो सोच विचार तपाईँहरूको आफ्नो आफ्नो सोच विचार हो। तर दाजुभाइ दिदीबहिनीहरू, हामी त्यो सानो मुद्दाको लागि योपालि खडा भएको होइन। यहाँ त गोर्खा जातिको मुद्दा छ। यो भनेको हाम्रो गोर्खा जातिको मुद्दा हो। यो भनेको हाम्रो कन्स्टिट्युसनल व्यवस्था यहाँ आउनुपर्छ, कन्स्टिट्युसनल व्यवस्था आउनुपर्छ। भाजपाले गोलेलाई सँगसँगै राख्यो, चलायो। अनि आजको दिनमा सबै प्रार्थीहरू खडा भइरहेछ अनि गोले चोर भन्दैछ। विमल दाजुलाई पनि थाहा छ, 15 साल उहाँले यो पार्टीलाई सघायो, फलिफाप भयो, जातिलाई त भएन, तर दाजु तपाईँको पार्टीलाई फलिफाप भयो कि दुःख मात्रै पायो? जीएनएलएफलाई सोध्नु चाहन्छु, जीएनएलएफले सघायो 5 साल, एमएलए जितायो, राजु जितायो, तर दिल्लीमा जाँदा मेरो साथी तिमी 3 हप्ता बस्नु पर्यो एउटा होटेलमा, एउटा मिटिङ अमित शाहसँग गर्नु, एउटा मिटिङ। स्वाभिमान, स्वाभिमान कहाँ छ? स्वाभिमान छैन। त्यसकारण म समय छैन, आउँदो दिन गाउँ कमानमा यो सोच विचार बटाउनु, तपाईँहरूले पनि भन्नुहोस्, यो उहाँहरूसँग दुश्मनी होइन, तर भन्नुहोस्, तर्क राख्नु चाहिँ सक्नुपर्छ, सबै पार्टीकोले तर्क चाहिँ राख्नु सक्नुपर्छ। हामी योपालि बीजेपीलाई भोट दिन्छौँ भने तर्क चाहिँ राख्नुहोस्। आदर के छ? आदर एउटा बताउनुहोस्, एउटा सानो आदर दिएको भए पनि यो सबै हिजोको र्यालीमा मेरो निरज भाइसँगै नाच्दै गरेको हुन्थ्यो। आदर के छ? आदर, आदर। कारण बीजेपीलाई हामीलाई सम्मान दिएको छ, बीजेपीले हामीलाई सानोमा पनि आदर दिएको छ। म त देख्दिनँ। त्यो नदेख्दाखेरि हाम्रो सेन्ट्रल कमिटीले डिसिसन लगेको, मैले होइन, म डिक्टेटर होइन, म हुनु पनि चाहदिनँ। मेरै पार्टीमा भोटिङ भएको, स्पष्ट भोटिङ भएको, अनि म धन्यवाद दिन्छु कि सेन्ट्रल कमिटीको जुन चाहिँ निर्णय थियो त्यो भगवानको निर्णय थियो, सत्य बाटोमा। साह्रो छ यो बाटो, कठिन छ, तर यही बाटो मजा आउँछ। स्वाभिमानी गोर्खा जातिलाई चाहिँ यही बाटो रोज्नु चाहिँ हामीलाई मजा आउँछ। म अगाडि नै तपाईँहरूलाई माफ माग्छु, एउटा लिडरको हिसाबमा मैले तपाईँहरूलाई यो बाटो दोहोऱ्याउँदैछु। यो साह्रो बाटो होला, कठिन बाटो होला, तर अन्तमा यो बाटो सत्यको बाटो। 2007मा पनि मेरो फोन, 2007मा पनि यही दार्जिलिङमा सुभाष घिसिङज्यू प्रेसिडेन्ट हुनुहुन्थ्यो। मेरो साथी मोहनको घरको दुःख हुँदाखेरि सबैजना हुरुरुरुरु जाँदाखेरि त्यति बेला म उभिदिएको थिएँ अनि मलाई युथ कन्भेनर बनाएको थियो। त्यो समयमा 18-17 वर्ष भएछ। त्यति बेला पनि मैले भन्नु खोजेको थिएँ, सिक्स सेड्युल कन्स्टिट्युसनल व्यवस्था अब आइसकेको छ, यो हामी जातिले चाखौँ, यो एक्सेप्ट गरौँ, अनि मिठो छ भने अपनाऊ, तितो अमिलो छ भने मुखबाट फ्याँकिदिएर निकालौँ। कुनै मारकाट बिनै यो उपलब्धि पाइरहेको छ। त्यस टाइमको सिपिएम बुद्धदेव भट्टाचार्यको एउटा सरकार बेङ्गलमा थियो अनि कङ्ग्रेसको युपिए सरकार थियो। त्यो भन्दा भन्दा पनि सुभाष घिसिङज्यूले पनि यो कन्भिन्स गर्नु सकेन, अनि म एउटा युथ कन्भेनर भएर पनि कन्भिन्स गर्नु सकेन। हुलुलुलु त्यहाँ गयो। तर 17-18 वर्ष 2007देखि यता हामी कुन चाहिँ मोडमा छौँ, कुन चाहिँ दुःख भइरहेको छ, यो थोत्रे जिटिए व्यवस्था होइन हामीले अपनाएर होइन के चाहिँ भइरहेछ। हामी पनि सभासद हो, के पनि छैन, आफ्नो सभासदलाई अलिकति हेर्नु सकेन जनतालाई कसरी। तर हो, नरिवल फुटाउनु चाहिँ एउटा प्रथा हो, त्यो नरिवल पिटे नलाग्ने। हरेक इलेक्सनमा नरिवल बेच्नेहरू एकदमै खुसी हुन्छ, सालबारीमा जमिन किन्छ होइन, तर जनतालाई चाहिँ के हुँदैन, नरिवल बेच्नेहरू चाहिँ एकदमै खुसी हुन्छ। सो यति नै भन्दै अन्तमा म के भन्नु चाहन्छु भन्दा जुन चाहिँ बीजेपीको होइन, बीजेपीको जुन चाहिँ नीति हुन्छ होइन, यो नीति सरकारको एउटै धर्म हुन्छ। यहाँ धर्ममा पनि धेरै, इन्डियामा धर्ममा पनि छुट्याउने काम भइरहेको छ धेरै चिजमा।
सरकारको एउटै धर्म हुनुपर्छ, अनि त्यो धर्म भारत देश हो, एउटै धर्म। अनि जो सरकारमा छ, सरकारको एउटै पवित्र पुस्तक हुनुपर्छ, त्यो चाहिँ हाम्रो कन्स्टिट्युसन हो। कन्स्टिट्युसन एउटै पवित्र पुस्तक। अनि हाम्रो भक्तजन, जुनै सरकार आओस्, हाम्रो भक्तजन चाहिँ जनता अनि यहाँको नागरिक हुनुपर्छ। अनि अन्तमा यो महाकालको प्राङ्गणमा यही भन्नु चाहन्छु, अब ढिलो भयो, अब हामी सबै हाम्रो प्रार्थीलाई पुऱ्याउनु जाउँ, त्यहाँदेखि डिस्पोज गर्छौँ हामी। एउटै भन्नु चाहन्छु, 2004, 20 साल अगाडि, 20 साल अगाडि अटल बिहारी वाजपेयी थियो होला उहाँ प्रधानमन्त्री। त्यति बेला पनि कारगिल वार जितेको थियो। त्यति बेला पनि India shining, India shining, BJP यति स्योर थियो, यस्तै मल 20 साल अगाडि थियो। जित्छ बीजेपीले भन्दाखेरि इन्डिया साइनिङको फुल पेज एड, सबैले बीजेपी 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 भन्दाखेरि होइन, युपिए कङ्ग्रेस सरकार लेड गभर्मेन्ट 2004मा आयो। 20 सालमा आज तपाईँहरू यो जुन चाहिँ हामी यो महाकाल मन्दिरको प्राङ्गणमा बसिरहेको छ, यहाँबाट सुरुवात हुन्छ। भारत देशमा एउटा नयाँ विकल्प भएर आउँछै आउँछ। यति नै भन्दै जय गोर्खा।